आदरणीय दर्शकहरू, आज म कर्णाली प्रदेशका मुगु र जुम्ला, हुम्ला जुम्ला, मुगु डोल्पा जस्ता जुन जडीबुटी र त्यहाँका पशुपक्षी जनावरदेखि लिएर त्यहाँको स्थानीय स्रोत साधन प्रचुर मात्रामा छ, जुन हाम्रा मूल्यवान जडीबुटीहरू रहेका छन्, त्यसको बारेमा रिपोर्टिङ गर्न गइरहेको छु। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला। ल आउनुहोस्, स्थानीय बासिन्दासँगको कुराकानी सुनौँ जस्ताको तस्तै। ल आज हाम्रो कर्णालीका पाहुना हुनुहुन्छ दुईजना, यहाँलाई जोग्दै भन्नुपर्छ।
हजुर जद्यो आइयो जद्यो।
नमस्कार दुवैजनालाई है त।
हजुर जद्यो।
अब तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम चाहिँ लङ्कबहादुर बुढा, जुम्ला सिंजा काँडा।
अब लालचन्द बुढा,
हजुर, दुइटै बुढा
लालचन्द बुढा शुभ नाम मेरो त्यही त हो।
एकदम। ल यहाँलाई धन्यवाद छ भन्नुपर्छ पुनः पनि। अब हामी विषयवस्तुतर्फ लगाउँ। अब विशेष गरी कर्णालीमा पर्यटकीय स्थलको देखि लिएर हरेक त्यहाँको सांस्कृतिक हरेक प्रचुर मात्रामा छ, अझै पनि ओझेलमा परेको छ होइन। अब हामी सुरुमा विशेष गरी त्यहाँको स्रोत साधन भनेको एकदमै खाने अहिलेको चलेको हाम्रो कर्णालीलाई माथि उकास्न र आर्थिक हिसाबमा पनि सम्पन्न बनाउन सक्ने जडीबुटी रहेको छ। त्यहाँ कस्ता कस्ता प्रकारका जडीबुटी पाइन्छन् यसो सर भनिदिनुहोस्।
हजुर त्यो जडीबुटी सबै पाइन्छन् हेर्नुहोस्। अब ढोटेलादेखि लिएर हेर्नुहोस्, एचा गुम्बा भयो, शिलाजी भयो, निर्मसी, कालसिमरी हरेक छन् हेर्नुहोस् त्यहाँ जडीबुटी। अब तपाईँको रगत सिलो भन्छन्, अब त्यो बाल बढाउने, अब आजकल त्यो रगत सिलो भन्दा चाहिँ मारङ्गी भन्छन्। हो त्यस्ता त्यस्ता जडीबुटीहरू धेरै छन् हेर्नु। त्यो जडीबुटीको लागि अब किन सबै निकाय सरकारले पनि किनभने पहल गरिदिनु पऱ्यो यहाँ मान्छेलाई, किनभने सबै जनताहरूले जसरी हुन्छ खाने पिने बाइनो मेसो गर्नु पऱ्यो। हेर्नुहोस् हामी त्यही भएर अब किनभने आज हामी पत्रकार साथीलाई पनि भेटाएका छौँ, किनभने चाहिँ
ए शिलाजीत, चिराइतो लगायतका यार्से गुम्बासम्मका सबै जडीबुटीहरू पाइन्छन्।
हजुर चिराइतो, हजुर
घुर्ती च्याउहरू,
घुर्ती च्याउ भयो, रातो च्याउ, खरु च्याउ हेर्नुहोस्
ती जडीबुटीहरू अहिले जम्मै खेर गएका छन् होइन।
त्यसै। हजुर
अब त्यो
जुड्याउ
हो।
जडीबुटीहरूलाई गर्न अब बेच्नको लागि अथवा त्यहाँ कम्पनी खोल्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई, स्थानीय सरकारदेखि राष्ट्रसम्म?
अब यी स्थानीय सरकारदेखि लिएर तपाईँलाई सबै राष्ट्रले किनभने त्यो हामीलाई एउटा ऊ चाहियो, हामी प्रमाण चाहियो, त्यसको जडीबुटीको प्रमाण चाहियो। हेर्नुहोस् सबै प्रमाण चाहियो, सबभन्दा प्रमाण कम्पनी खोल्नु पऱ्यो, कम्पनीबाट त्यो प्रमाण चाहियो, हामीले जहाँ पनि बेच्न पाउनु पऱ्यो।
एक नम्बर। अनि अर्को अब त्यहाँ कम्पनी पनि त खोल्नुपर्ने होला जडीबुटीको।
सबै सरकारले किन पुलिसले यताउता दायाँ बायाँ रोक्नु भएन, भएको जडीबुटीलाई रोक्ने दुनियाँ गर्ने, अब जनताले के के खाएर हिँड्ने, जनतालाई यहाँ पीडाको पीडा गर्ने, दुःख दिने त्यो चाहियो न हामीले। किन अब कम्पनी चाहियो अनि शासन चाहियो, किन वडाको निकायदेखि लिएर किनभने गाउँपालिकादेखि लिएर जिल्ला हाम्रा नेताहरू सबै लागेर कसरी हुन्छ त्यो सबैले किनभने सबै व्यापारी साथीहरूले पनि सबले पहल गरिदिनु होला। हेर्नुहोस् मैले भनेको छु सब।
अब एकजना जुम्लाका एकजना मुगुका हुनुहुन्छ। विशेष गरी कर्णाली भनेको मुगु, जुम्ला, हुम्ला, डोल्पा जडीबुटीको खानी नै हो। तपाईँको मुगुमा कस्ता कस्ताका प्रकारका जडीबुटी छन्?
सब पाइँदैछ।
कस्ता प्रकारका?
हाम्रो त अब तपाईँको लिएर तल चाहिँ अब गहुँ च्याउ भन्छौँ हेर्नुहोस्, रातो च्याउ भन्छौँ हेर्नुहोस्।
रातो च्याउले के गर्छ काम? के काम गर्छ?
रातो च्याउले तपाईँको रगतमासी लागेको लागि सुन्चो गर्छ भन्ने त्यस्तो गरी उ गर्छन् हेर्नुहोस्।
क्यान्सर सम्बन्धी ठिक गर्छ।
हो क्यान्सर सम्बन्धी हो त्यो गहुँ च्याउ भन्छौँ हेर्नुहोस्।
हजुर। अरू त्यहाँ जनावर पनि रहेका छन्, विशेष गरी मुगुमा चाहिँ कस्ता कस्ता प्रकारका जनावर छन् ल भनिदिनुहोस् त।
जनावर पनि छन् हेर्नुहोस्। अब जुन जनावर भन्दा अब घोड्दै लिएर झारलदेखि लिएर थार्दै लिएर अब कस्तुरीदेखि
हजुर, कस्तुरी, रेड पान्डा,
रेड पान्डादेखि लिएर हो ताइले माथि त अब ताइले माथि त अब हुँदै हुँदैन।
के छ कस्तो छ? अनि त्यहाँ अब हरेक प्रकारका जनावरहरू छन्।
अब बाघ पाइरहेछन् हेर्नुहोस्, बाघ हेर्नुहोस्, भालु, स्याल हेर्नुहोस् तपाईँको।
हो ढुकुरे
अब तपाईँको झारल, नावर हो त्यस्तो छन् हेर्नुहोस् तपाईँको।
अब यी जनावरहरूको व्यवस्थापन कस्तो छ त्यतातिर?
नावर पनि अब एउटा छ हेर्नुहोस्। अब कहीँ केही को को दिने चिया जङ्गल छ, कहीँ धारा छिन्नु हुँदो, कहीँ बुढो भिडो उक्लानु हुँदो, त्यस्तै त हो हेर्नुहोस्।
को कति
ए त्यो नै जस्तै अब त्यहाँ राष्ट्रिय निकुञ्ज अथवा सुरक्षाकर्मी के छ कस्तो
नै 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 हाम्रो ठाउँमा त अब त्यो हारा निकुञ्ज जो त्यो हारै मात्रै हो हेर्नुहोस्, हारै मात्रै हो हेर्नुहोस्, अरू फेरि छ हेर्नुहोस्।
के रारा मात्रै, अरू फेरि
कहीँ भेटाएन त्यो बुन गाँठ भन्दैछौँ हामी, त्यहाँ गाँठ हुन् कि साठ हुन् कि कहिले भेटाएको छ र चप्काउन्न र केही लिँदैनन्। तिनीहरूको चाहियो अनि हरियो लोटै हेर्नुहोस्। अहिले लोट फाट्टै दियो भने अब त्यो पुरा भयो नि, अब सिद्धियो।
जनावरहरूलाई यस्ता प्रकारका दुर्लभ जनावरहरूलाई पशुपक्षीहरूलाई अब हामीले संरक्षणको लागि के गर्न अनुरोध गर्नुहुन्छ सरकारलाई, के गरिदिए भन्ने जस्तो लाग्छ?
अब सरकारलाई के भन्ने, अब नमारिदिने, सुरक्षा गर्नु पर्यो हेर्नुहोस्।
पार्नु पऱ्यो, बिचमा राख्नु पऱ्यो वरिपरि।
बिचमा राख्नु पर्यो, बिचमा वरिपरि सुरक्षाकर्मी राख्नु पर्यो, यताउति गर्नु पर्यो, हो त्यो गर्नु पर्यो हेर्नुहोस्।
सुरक्षाकर्मी अथवा आर्मी खटाउनु पर्यो होइन, कि राष्ट्रिय निकुञ्जको व्यवस्था गर्नु।
त्यस्तो गरेपछि बापा सुरक्षा हुने भयो त।
हजुर, विश्व बजारमा त अहिले कस्तुरीको रेड पान्डाको पनि सस्तो होइन, एकदमै महँगो, करोडौँ अरबौँ छ नि त विश्वमा एकदम।
हो रेड पान्डाको छ हेर्नुहोस् अहिले, हो अरबै करोड छ हेर्नुहोस्। हो त्यस्तै गर्नु पर्यो।
ल अब हामी एउटा बिचमा मनोरञ्जनको लागि छोटो गीत गाउनु पर्यो, सानो टुक्का, अब दर्शकहरूलाई मनोरञ्जन दिनु पर्यो।
देगर देगर गर गा
ल सुरु गर्नुहोस्।
हे बिस्तारै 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 भेट गर्न आउने छु मैले, बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै
हे बिस्तारै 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 आउने छु भेट गर्न मैले, बिस्तारै बिस्तारै।
बिस्तारै
हे साह्रै झल्को माया, साह्रै झल्को माया आइसको मकन जन्मेका ठाउँको आनन्द जल जलको।
ल एकदम यहाँलाई धन्यवाद छ। यहाँको स्थानीय भाषामा एकदम मनोरञ्जन दिनुभयो, जुन हाम्रो कर्णालीको एकदमै त्यहाँको संस्कृति हो।
हो।
आदरणीय दर्शक मित्र, तपाईँले भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जुम्लामा विशेष गरी त्यहाँको केदारनाथ पनि छ, अनि चन्द्रनाथ छ, हरेक छ जुम्लामा त पाण्डव गुफाहरू धेरै छ पर्यटकीय स्थल। त्यहाँको बारेमा के कस्तो छ व्यवस्था, थोरै केदारनाथको बारेमा।
बोल
केदारनाथको बारेमा अब केही बनाएका छन् कि अब अलिकति बनाउनु पर्यो होइन। अब केही बनाउने सबैले, किनभने अब निकायहरूले, किनभने चाहिँ गाउँपालिका अध्यक्ष सबै यताउति लागेर सबै जिल्लादेखि अझै पनि किनभने त्यहाँ सबै बस्ने अझ धाराहरू धेरै थप्नु पऱ्यो। धारा केही छैन, अझ केही राम्रो छ, अझ केही राम्रो बनाउनु पऱ्यो। हेर्नु सबै के त्यहाँ मठ मन्दिरहरू राख्नु पऱ्यो सबै, किनभने त्यहाँ अब केदारनाथलाई किनभने चाहियो, त्यहाँ घेरबन्दी चाहियो सबैले, किनभने विकास हुनु पऱ्यो त्यहाँ। पछि पन्छी कुनै बाख्रा गोरुहरू गाईहरू त्यहाँ बस।
ल केदारनाथमा विशेष गरी त्यहाँ कस्तो के शक्ति हो, किन पूजा गरिन्छ केदारनाथमा?
केदारमा के शक्ति के छ भने चाहिँ त्यहाँ पहिला केदार गाई थिइन् अरे।
हजुर,
केदार गाईले अब त्यहाँ चाहिँ अब सबैले मान्थे यताउति, त्यहाँ केदार गाईको चर्ने बस्ने त्यो चौड। त्यो मान्छे त्यति बेला मतलब गरेनन्, के हुन् के हुन् भन्ने कुरा गरे। अब पछि कति बेला कुन समयमा अब त्यहाँ भल पहिरो आयो, अब त्यहाँ भल पहिरो आएर त्यसपछि त्यो कुण्डल पनि बन्यो। त्यो उतातिर गाईले पनि माथि त्यो एउटा ठुलो दार छ, त्यो दारलाई पनि रोकिन्। त्योबाट त्यहाँ मान्छेले पनि हजुर दाइ हातले रोकेपछि हो तीर्थस्थल भयो, त्यस प्रसिद्ध भयो।
पहिलो दाँड आएर दाँडमै रोकिन्छ त्यसरी एकदम तीर्थस्थलको रूपमा परिचित भयो
त्यसमा त पछि मान्छेले अलिअलि बुझे, त्यहाँ अब थाहा पाए। थाहा पाइसकेपछि अब आजकल त हेर्नुहोस् अब राम्रो गरेका छन्, धारा पनि बनाएका छन्, बस्ने खाने यताउति बस्ने व्यवस्था पनि राम्रै छ।
एकदम।
हेर्नुहोस् सबै ठिक छ। अझै पनि किनभने
अझ यसलाई विकास गर्नको लागि तपाईँको स्थानीय निकायदेखि लिएर तपाईँ त अहिले कर्णालीकै हुनुहुन्छ ज्ञानेन्द्र साई, उहाँहरूलाई के राख्न चाहनुहुन्छ, के गरिदिए जस्तो लाग्छ?
अब हाम्रा ज्ञानेन्द्र साई माननीय जीलाई अब किनभने जसले हुन्छ त्यो सबभन्दा पहिला त्यहाँ बाटोको समस्या छ, बाटोलाई पुर्याउनु पऱ्यो। बाटो पुर्याइसकेपछि बल्ल त्यसपछि किन केदारनाथलाई किनभने हरेक अब कसरी बनाउने कसरी राम्रो गर्ने त्यो किनभने चाहियो हामीलाई, किन सबैले जाने हो त्यहाँ, किन पूर्व पश्चिम उत्तर दक्षिणका मान्छे सबै पुग्नुपर्ने हो त्यहाँ। अब हरेक मान्छेका मन त्यहाँ अझ मान्छेका हो बाटो पर्नु पऱ्यो।
विशेष गरी बाटो बन्नु पर्यो बिच होइन, एकदम यहाँलाई।
हजुर
के गाउने बल्दा त तल दैलेख
ओहो
हो
ए मुढा डौठी पहिरिकन जानु छ कहिलेख।
ओहो हो, यस्तो त्यहाँको स्थानीय गीत है।
हो
ल
हो यस्तो
त्यही हो, ए त्यही त
एउटा अर्को गाइदिनुहोस् त त्यसरी।
हो त्यस्तो हो अर्को
हो त, अरू क्या भन्नु।
ल अथवा त्यही फेरि भनिदिनुहोस् त, फेरि भनिदिनुहोस् त दर्शकहरूलाई।
हो
ओ रेल चल्दा बिजुली बल्दा त तल दैलेख मुढा डौठी पहिरिकन जानु छ कहिलेख।
ओहो मुला डौठी भनेको, मुला डौठी भनेको
मुला डौठी भनेको कस्तो भयो भनेपछि आज उही बेला रेल आयो चल्दा के गरेर रेल चलेसकेपछि गएर ए के गर्ने के गर्ने भन्यो अरे क्या पैसाले, ए त मुला डौठी होला ओट भन्यो अरे।
हजुर एकदम
ए डौठी पनि कहाँ जाने है, अब लेखा जानु पर्यो, लेखा पनि जानु पर्यो भोलिकन तर म त रेल आइगयो
लेखो पनि जानु पर्यो, तल रेल आइगयो।
धन्यवाद छ, धन्यवाद एकदमै।
हो। त्यस्तै गरिकन हेर्नुहोस् है,
अब थोरै को बाटो कस्तो छ, त्यहाँको बाटो स्थिति थोरै बताइदिनु।
हेर्नुहोस् मुगुमा त गाह्रो त गाह्रो छ, अझै पनि हेर्नुहोस् अब भारी बोक्यो बाटो त पुगिनु त पुगेको छ।
बाटो त पुगेको छ।
हेर्नुहोस् जस्तो पहिला हामी अब पञ्चायती कालमा एकजना दिन्थ्यो हेर्नुहोस्, बाटो डोरेटो काटेको थियौँ नि, हो त्यस्तै त काट्नु त काटेको छ।
हजुर
अझ 30 किलोको भारी बोक्नु छुट्या छैन हेर्नुहोस् गाउँ गाउँमा हेर्नुहोस्।
छैन गाउँ गाउँमा।
हो 30 किलो भारी बोक्नु छुट्या छैन। अब त्यस्तै छ। अब नेताभरि हेर्नुहोस्, नेता गतिला निप्जाँदैनन्, ननिप्जे सबै के गर्ने, एक त पठाउने छ हामीले, खाली त गर्नु नै।
हो
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो विकासको बाटोको लागि?
विकासको लागि त बुवाल गरेको गरे हिँडेको हिँडेको छु हेर्नुहोस्। ए सुर्खेत हुन्ने जुत्ता फाटेका, काठमाडौँ आउँदै बेर पनि जुत्ता फाटेका,
हो
उनीहरूले पनि अब हेरिदिनु पर्यो होइन?
उनीहरूले पनि अब गर्दैछु हेर्नुहोस्। अब के भन्न लाग्यो भने उही बेला आउँदो रहेछ हेर्नुहोस्, यस्ता हुँदछन् नेता। उही बेला के गरेर त्यो पैसा छुट्याइ आउँदो रहेछ यिनीहरू, यति त्यो काम चलाउनु भनिकन कति करोड कति करोड छुट्याइ आउँदो रहेछ यिनीको। संसद कोष भन्दो रहेछन् हेर्नुहोस्। अहिले संसदको छुट्याएन, हामी कहाँबाट दिउँ भन्न लाग्यो हेर्नुहोस्। संसद कोषकै भर गर्दैछौँ मैले भने, संसद कोष भर गर्छौँ। ढुकुरी के छ, ढुकुरी खाली भइगयो भने मैले, ढुकुरी खाली भइगयो, ढुकुरी त होला त,
हो हो हो
हजुर
सरकार बनाउनु त ढुकुरी होला भन्नेले गर्दै गरिकन हेर्नुहोस् अहिले त्यत्तिकै छ।
हो।
सुर्खेत त आयो, जुत्ता फाटेको, काठमाडौँ गयो कोट फाटेको,
हजुर
माथि बिच जाउने टोपी फाट्छ,
हुँदै हुँदै बसी भित्र लुगा पनि फाटी जानेछन्, यी काम पिराउने नै जिन्दगी फाटी जानेछ।
हजुर जिन्दगी पनि फाटिजानेछ, यहाँको बाटो चाहिँ
मैले म कहाँ बोल्दै पनि मेरो कुरो पनि मेरो डाको पनि फुकी जानेछ, सरकारले दिने नै।
यति दाँत बस यति दाँत पनि गइसके।
हेर्नु त्यही चाहिँ बोल्दै बोल्दै दाँत पनि बाई गया।
हो
अब चाहिँ ध्यान दिनु होला
सबै सरकारले
अब सरकारले ध्यान दिनु पर्यो।
बस, नत्र ढुङ्गामुढा गर्नु पर्यो।
हेर्नुहोस् हेर्नुहोस्, म अब अक्षर पढे नै, दिमाग त
हो विचार बिर्या
प्रचण्डभन्दा प्रचण्ड दिए, अब चाहिँ केबी दिए, शेरबहादुर दिए, त्यो बढी दिमाग छ मेरो।
हो बस बस।
हेर्नुहोस् पढाइ मेरो नै हो। हुनाले अब के गर्ने, अब केबी पनि अब त्यो सरकार जानलाई ओ ढालु कि पुरो ढालु ऊ गर्न आँट्यो, प्रचण्डमा भाइयालाई होइन छ र अटाल्नु आँट्यो, अटाल्नु आँट्यो, काम गर्दैनन्।
हो
सुर्खेत जाँदा जुत्ता फाटेको, काठमाडौँ जाँदा कोट फाट्यो।
एकमुष्ट हाम्रो दुवैजनालाई, विशेष गरी मुगु जुम्ला कर्णालीमै पर्छ, हाम्रो कर्णालीलाई बाटोघाटो, त्यहाँको पर्यटक स्थल, सबै जडीबुटी जनावर सबैको बारेमा के गरिदिए जस्तो लाग्छ, केही भन्न छुटेको छ भने भन्नुहोस्।
बाटोघाटो अब त्यही छ। बाटोघाटो अब किनभने चाहियो, बाटोघाटो प्रथम बाटोघाटो चाहियो। त्यसपछि तपाईँलाई हामीलाई त्यो किनभने पर्यटक स्थलको ठाउँलाई किनभने कुनै केदारनाथ भयो, चन्द्रनाथ भयो, तपाईँले माथि सिजा भयो, गढी भयो, त्यहाँ तपाईँले पाण्डे गुफामा तपाईँले त्यहाँ विकास चाहियो, राम्रो चाहियो। त्यो सबै पर्यटकहरू हेर्न जान्छन्, टाढा टाढाबाट आउँछन् मान्छे। अब त्यति राम्रो छैन। अब बुढाबुढी जान्छन् यहाँबाट, हरेक जान्छन् मान्छे त्यहाँ जान्छन्, किन बाटो छैन। अब यहाँबाट हेर्ने मात्रै भए त्यहाँ पुग्ने भए हामी ऐतिका पनि त जाँदैनौँ, ओल्लागाका पल्लागाका बाटो नै गाडी नै, अनि किन जाउँ त्यो काम पऱ्यो जाउने भन्ने त्यो ऐतिका नै हेर नै हो। त्यस कारणले बाटो त सबभन्दा विकास चाहियो।
नजिकै जानु भने एक दिन लाग्ने।
एक दिन लाग्ने, दुई दिन लाग्ने भयो हेर्नुहोस्, त्यस कारणले गाह्रो भयो हेर्नुहोस्। त्यस कारणले अब विकास चाहियो, सरकार निकायले सबैले गर्नु पऱ्यो, जिल्लाले पनि पुरा त्यहाँ विकास निर्माण गर्नु पऱ्यो गाउँ गाउँमा।
र यो मिडियाप्रति अब जाँदा जाँदै यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
मिडियाप्रति साथीहरूलाई धेरै धन्यवाद छ, किनभने हाम्रो किन अब यो सबै हेर्ने महानुभावहरूले किनभने लाइक गरिदिनु होला, सरकार गरिदिनु होला, माया गरिदिनु होला कर्णालीको बारेमा।
कर्णालीको आएर होइन,
किनभने चाहिँ हेर्नुहोस् सबैले सबैको आँखा ध्यान जाओस्, सबै साथीहरूले पनि घुम्ने डुल्ने सबैले बुझ्नुहोस्।
यस्तै अरू अरू पत्रकार पनि आएर त्यहाँको कुराहरू बाहिर निकाल्नु पऱ्यो होइन।
बस अरू अरू पत्रकारहरू पनि भेटाएर पनि बाहिर निकालेर त्यहाँ हामीले विकास चाहियो, निकास चाहियो।
हो
यो दुःख भयो धेरै, हेर्नुहोस्, हामी हिँड्दा हिँड्दै आमाने पैतला काना परे।
सब चाहियो।
हेर्नुहोस् कति दुःख भयो। तिमीले राया छौ, तिमी माथि उड्ने मात्रै काम नगर तल, किनभने गाह्रो भयो, दुःख पायो जनताले। त्यस कारणले हेर्नुहोस् यति भन्दै अब किन ल
ल हुन्छ, जहाँ जाँदै यहाँहरूलाई
एक म भन्नु
अँ
ल अझ केही छुटेको छ भने ल भन्नुहोस्।
हो
एकले ढुस्के लागेर भन्ने गरे क्या हो, अब तिमी कहाँ भन्दा कहाँ भन्ने पछि अब त्यो दुई
हो
ल ल ल
दिनको भन्नै पऱ्यो त होइन।
त्यो त हो, अँ चुट्किला भने
हेर्नुहोस् अब के भन्नु गरे क्या, अब दलित अब थरी लाग्यो।
ल
हो हो
हेर्नुहोस् अब के भन्नु गरे उनीहरूले क्या हो, अब लागला मसीका महिना दलितको उल्लादो भन्यो अरे, अब डुम भन्नु नै। हेर्नुहोस् दलितको मन उल्लादो भन्ने बेला उनीहरूले भन्यो अरे 8 घन्टाको ठाकुर नालो ठाडो सोचिया भन्यो अरे, गले देख्दा हजुर ठाकुर ज्योतिया भन्यो अरे। हो यही चाहिँ नेता भाइका, हेर्नुहोस् यही चाहिँ नेता भाइका होइन।
हो त्यो फेरि भन्नुहोस् ल यो टुक्का।
लागेर मुस्किलको महिना डुमको मन उल्लादो भन्यो अरे। हेर्नुहोस् हो भन्ने बेला उयो त चुम्कीको 8 घन्टाको ठाकुर नालो ठाडो छोटिया भन्यो अरे, गले देख्दा हजुर ठाकुर ज्योतिया भन्यो अरे।
एकदम
उनी पनि ठाकुर पनि जोत्दछन् यी, अब तर मेल लाग्दा हो यही चाहिँ नेता भइगा।
बस हो।
हेर्नुहोस् अब भइसक्यो, जति बोले पनि हाम्रो डाको मात्र हुनेछ, यी माथि पिराउने नै, कम गर्ने नै, के गर्ने हो।
ल यहाँलाई धन्यवाद छ। रद्द भन्नुपर्छ। अब केही छुटेको छ भने अझै भन्नुहोस्, नत्र अब
अब जति अब छुट्नु क्या छुट्यो, अब यति त छुट्नु,
ल धन्यवाद।
फेरि भेटौँला।
फेरि भेटौँला।
आदरणीय दर्शकहरू, आज म कर्णाली प्रदेशका मुगु र जुम्ला, हुम्ला, जुम्ला, मुगु, डोल्पा जस्ता जुन जडीबुटी र त्यहाँका पशुपक्षी जनावरदेखि लिएर त्यहाँको स्थानीय स्रोत साधन प्रचुर मात्रामा छ, जुन हाम्रा मूल्यवान जडीबुटीहरू रहेका छन्, त्यसको बारेमा रिपोर्टिङ गर्न गइरहेको छु। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला। ल आउनुहोस् स्थानीय बासिन्दासँगको कुराकानी सुनौँ जस्ताको तस्तै। ल आज हाम्रो कर्णालीका पाहुना हुनुहुन्छ दुईजना, यहाँलाई जोग्दै भन्नुपर्छ।
हजुर जद्यो आइयो जद्यो।
नमस्कार दुवैजनालाई भेट हुन्छ है त।
हजुर जद्यो।
अब तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम चाहिँ लङ्कबहादुर बुढा, जुम्ला सिजा काँडा गाउँ।
अब लालचन्द बुढा,
हजुर, दुइटै बुढा
लालचन्द बुढा शुभ नाम मेरो त्यही त हो।
एकदम। ल यहाँलाई धन्यवाद छ भन्नुपर्छ पुनः पनि। अब हामी विषयवस्तुतर्फ लगाउँ। अब विशेष गरी कर्णालीमा पर्यटकीय स्थलको देखि लिएर हरेक त्यहाँको सांस्कृतिक हरेक प्रचुर मात्रामा छ, अझै पनि ओझेलमा परेको छ होइन। अब हामी सुरुमा विशेष गरी त्यहाँको स्रोत साधन भनेको एकदमै खाने अहिलेको चलेको हाम्रो कर्णालीलाई माथि उकास्न र आर्थिक हिसाबमा पनि सम्पन्न बनाउन सक्ने जडीबुटी रहेको छ। त्यहाँ कस्ता कस्ता प्रकारका जडीबुटी पाइन्छन् यसो सर भनिदिनुहोस्।
हजुर त्यो जडीबुटी सबै पाइन्छन् हेर्नुहोस्। अब ढोटेलादेखि लिएर हेर्नुहोस्, एचा गुम्बा भयो, शिलाजी भयो, निर्मर्सी, कालसिमरी हरेक छन् हेर्नुहोस् त्यहाँ जडीबुटी। अब तपाईँको रगत सिलो भन्छन्, अब त्यो बाल बढाउने, अब आजकल त्यो रगत सिलो भन्दा ने चाहिँ मारङ्गी भन्छन्। हो त्यस्ता त्यस्ता जडीबुटीहरू धेरै छन्। हेर्नु त्यो जडीबुटीको लागि अब किन सबै निकाय सरकारले पनि किनभने पहल गरिदिनु पऱ्यो यहाँ मान्छेलाई, किनभने सबै जनताहरूले जसरी हुन्छ खाने पिने बाइनो मेसो गर्नु पऱ्यो। हेर्नुहोस् हामी त्यही भएर अब किनभने आज हामी पत्रकार साथीलाई पनि भेटाएका छौँ, किनभने चाहिँ
ए शिलाजीत, चिराइतो लगायतका यार्से गुम्बासम्मका सबै जडीबुटीहरू पाइन्छन्।
हजुर चिराइतो, हजुर
घुर्ती च्याउहरू,
घुर्ती च्याउ भयो, रातो च्याउ, खरु च्याउ, हेर्नुहोस्
ती जडीबुटीहरू अहिले जम्मै खेर गएका छन् होइन।
त्यसै। हजुर
अब त्यो
जुड्याउ
हो।
जडीबुटीहरूलाई गर्न अब बेच्नको लागि अथवा त्यहाँ कम्पनी खोल्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई, स्थानीय सरकारदेखि राष्ट्रसम्म?
अब यी स्थानीय सरकारदेखि लिएर तपाईँलाई सबै राष्ट्रले किनभने त्यो हामीलाई एउटा ऊ चाहियो, हामी प्रमाण चाहियो, त्यसको जडीबुटीको प्रमाण चाहियो। हेर्नुहोस्, सबै प्रमाण चाहियो, सबभन्दा प्रमाण।
एक नम्बर। अनि अर्को अब त्यहाँ कम्पनी पनि त खोल्नुपर्ने होला जडीबुटी।
कम्पनी खोल्नु पऱ्यो, कम्पनीबाट त्यो प्रमाण चाहियो। हामीले जहाँ पनि बेच्न पाउनु पऱ्यो। सबै सरकारले किन पुलिसले यताउता दायाँ बायाँ रोक्नु भएन? भएको जडीबुटीलाई रोक्ने, दुनियाँ गर्ने, अब जनताले के के खाएर हिँड्ने, जनतालाई यो पीडाको पीडा गर्ने, दुःख दिने, त्यो चाहियो न हामीले। किन अब कम्पनी चाहियो अनि शासन चाहियो, किन वडाको निकायदेखि लिएर किनभने गाउँपालिकादेखि लिएर जिल्ला हाम्रा नेताहरू सबै लागेर कसरी हुन्छ त्यो सबैले, किनभने सबै व्यापारी साथीहरूले पनि सबले पहल गरिदिनु होला। हेर्नुहोस्, मैले भनेको छु सब।
अब एकजना जुम्लाका, एकजना मुगुका हुनुहुन्छ। विशेष गरी कर्णाली भनेको मुगु, जुम्ला, हुम्ला, डोल्पा जडीबुटीको खानी नै हो। तपाईँको मुगुमा कस्ता कस्ता प्रकारका जडीबुटी छन्?
सब पाइँदैछ हाम्रो त।
कस्ता प्रकारका?
अब तपाईँको लिएर तल चाहिँ अब गहुँ च्याउ भन्छौँ हेर्नुहोस्, रातो च्याउ भन्छौँ हेर्नुहोस्।
रातो च्याउले के गर्छ काम? के काम गर्छ?
रातो च्याउले तपाईँको रगतमासी लागेको लागि सन्चो गर्छ भन्ने त्यस्तो गरी उ गर्छन् हेर्नुहोस्।
क्यान्सर सम्बन्धी ठिक गर्छ।
हो, क्यान्सर सम्बन्धी हो, त्यो गहुँ च्याउ भन्छौँ हेर्नुहोस्।
हजुर। अरू त्यहाँ जनावर पनि रहेका छन्।
जनावर पनि छन् हेर्नुहोस्।
विशेष गरी मुगुमा त कस्ता कस्ता प्रकारका जनावर छन् ल भनिदिनुहोस् त।
अब हाम्रो जनावर भन्दा अब घोड्दै लिएर झारलदेखि लिएर थार्दै लिएर अब कस्तुरीदेखि
हजुर। कस्तुरी, रेड पान्डा,
रेड पान्डादेखि लिएर हो। ताइले माथि त अब ताइले माथि त अब हुँदै हुँदैन।
के छ कस्तो छ? अनि त्यहाँ अब हरेक प्रकारका जनावरहरू छन्।
अब बाघ पाइँदैछन् हेर्नुहोस्, बाघ हेर्नुहोस्, भालु, स्याल हेर्नुहोस् तपाईँको।
हो, ढुकुरे
अब तपाईँको झारल, नावर हो त्यस्तो छन् हेर्नुहोस् तपाईँको।
अब यी जनावरहरूको व्यवस्थापन कस्तो छ त्यतातिर?
नावर पनि अब एउटा हेर्नुहोस्। अब कहीँ केही को दिने चिया जङ्गल छ, कहीँ धारा छिन्नु हुँदो, कहीँ बुढो भिडो उक्लानु हुँदो, त्यस्तै त हो हेर्नुहोस्।
को कति
ए त्यो नै जस्तै अब त्यहाँ राष्ट्रिय निकुञ्ज अथवा सुरक्षाकर्मी के छ कस्तो देखिन्छ?
नै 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 हाम्रो ठाउँमा त अब त्यो हारा निस्किने जो त्यो हारै मात्रै हो हेर्नुहोस्, हारै मात्रै हो हेर्नुहोस्, अरू फेरि छ हेर्नुहोस्।
त्यो रारा मात्रै, अरू फेरि
कहीँ भेटाइदिने त्यो बुन गाँठ भन्दैछौँ हामी, त्यहाँ गाँठ हुन् कि साठ हुन् कि कहिले भेटाएपछि चप्काउन्न र केही लिँदैनन्। तिनीहरूको चाहियो अनि हरियो लोटै हेर्नुहोस्।
यो
अहिले लोट फाट्टै दियो भने अब त्यो पुरा भयो नि, अब सिद्धियो।
जनावरहरूलाई यस्ता प्रकारका दुर्लभ जनावरहरूलाई, पशुपक्षीहरूलाई अब हामीले संरक्षणको लागि के गर्न अनुरोध गर्नुहुन्छ सरकारलाई? के गरिदिए भन्ने जस्तो लाग्छ?
अब सरकारलाई के भन्ने, अब नमारिदिने, सुरक्षा गर्नु पर्यो हेर्नुहोस्।
पार्नु पऱ्यो, बिचमा राख्नु पऱ्यो वरिपरि।
बिचमा राख्नु पर्यो, बिचमा वरिपरि सुरक्षाकर्मी राख्नु पर्यो, यताउति गर्नु पर्यो, हो त्यो गर्नु पर्यो हेर्नुहोस्।
सुरक्षाकर्मी अथवा आर्मी खटाउनु पर्यो होइन, कि राष्ट्रिय निकुञ्जको व्यवस्था गर्नु।
त्यस्तो गरेपछि बापा सुरक्षा हुने भयो त।
हजुर। विश्व बजारमा त अहिले कस्तुरीको, रेड पान्डाको सस्तो होइन, एकदमै महँगो, करोडौँ अरबौँ छ नि त विश्वमा एकदम।
हो, रेड पान्डाको छ हेर्नुहोस् होइन, हो अरबै करोड छ हेर्नुहोस्। हो त्यस्तै गर्नु पर्यो।
ल अब हामी एउटा बिचमा मनोरञ्जनको लागि छोटो गीत गाउनु पर्यो, सानो टुक्का, अब दर्शकहरूलाई मनोरञ्जन दिनु पर्यो।
देगर देगर गर गा
ल सुरु गर्नु।
हे बिस्तारै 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 भेट गर्न आउने छु मैले, बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै
हे बिस्तारै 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 आउने छु भेट गर्न मैले, बिस्तारै बिस्तारै।
बिस्तारै
हे साह्रै झल्को माया, साह्रै झल्को माया आइसको मकन जन्मेका ठाउँको जल जलको
ल एकदम यहाँलाई धन्यवाद छ। यहाँको स्थानीय भाषामा एकदम मनोरञ्जन दिनुभयो, जुन हाम्रो कर्णालीको एकदमै त्यहाँको संस्कृति हो।
हो।
आदरणीय दर्शक मित्र, तपाईँले भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जुम्लामा विशेष गरी त्यहाँको केदारनाथ पनि छ, अनि चन्द्रनाथ छ, हरेक छ जुम्लामा त पाण्डव गुफाहरू धेरै छ पर्यटकीय स्थल। त्यहाँको बारेमा के कस्तो छ व्यवस्था, थोरै केदारनाथको बारेमा।
बोल।
केदारनाथको बारेमा अब केही बनाएका छन् कि अब अलिकति बनाउनु पऱ्यो होइन। अब केही बनाउने सबैले, किनभने अब निकायहरूले, किनभने चाहिँ गाउँपालिका अध्यक्ष सबै यताउति लागेर सबै जिल्लादेखि अझै पनि किनभने त्यो सबै बस्ने अझ धाराहरू धेरै थप्नु पऱ्यो।
धारा केही छैन, अझ केही राम्रो छ, अझ के राम्रो बनाउनु पर्यो। हेर्नु सबै के त्यहाँ मठ मन्दिरहरू राख्नु पर्यो सबै, किनभने त्यहाँ अब केदारनाथलाई किनभने चाहियो, त्यहाँ घेरबन्दी चाहियो सबैले, किनभने विकास हुनु पर्यो त्यहाँ। पछि पन्छी कुनै बाख्रा गोरुहरू गाईहरू त्यहाँ बस।
ल, केदारनाथमा विशेष गरी त्यहाँ कस्तो के शक्ति हो, किन पूजा गरिन्छ केदारनाथमा?
केदारमा के शक्ति के छ भने चाहिँ त्यहाँ पहिला केदार गाई थिइन् अरे।
हजुर,
केदार गाईले अब त्यहाँ चाहिँ अब सबैले मान्थे यताउति, त्यहाँ केदार गाईको चर्ने बस्ने त्यो चौड। त्यो मान्छे त्यति बेला मतलब गरेनन्, के हुन् के हुन् भन्ने कुरा गरे। अब पछि कति बेला कुन समयमा अब त्यहाँ भल पहिरो आयो, अब त्यहाँ भल पहिरो आएर त्यसपछि त्यो कुण्डल पनि बन्यो। त्यो उतातिर गाईले पनि माथि त्यो एउटा ठुलो दार छ, त्यो दारलाई पनि रोकिन्। त्यहाँबाट त्यहाँ मान्छेले पनि हजुर दाइ हातले रोकेपछि हो तीर्थस्थल भयो, त्यस परिचित भयो।
पहिलो दाँड आएर दाँडमै रोकिन्छ। त्यसरी एकदम तीर्थस्थलको रूपमा परिचित भयो
त्यहाँबाट पछि मान्छेले अलिअलि बुझे, त्यहाँ अब थाहा पाए। थाहा पाइसकेपछि अब आजकल त हेर्नुहोस् अब राम्रो गरेका छन्, धारा पनि बनाएका छन्, बस्ने खाने यताउति बस्ने व्यवस्था पनि राम्रै छ।
एकदम।
हेर्नु सबै ठिक छ। अझै पनि किनभने
अझ यसलाई विकास गर्नको लागि तपाईँको स्थानीय निकायदेखि लिएर तपाईँ त अहिले कर्णालीकै हुनुहुन्छ ज्ञानेन्द्र साई, उहाँहरूलाई के राख्न चाहनुहुन्छ, के गरिदिए जस्तो लाग्छ?
अब हाम्रा ज्ञानेन्द्र साई माननीयजीलाई अब किनभने जसले हुन्छ त्यो सबभन्दा पहिला त्यहाँ बाटोको समस्या छ, बाटोलाई पुर्याउनु पर्यो। बाटो पुर्याइसकेपछि बल्ल त्यसपछि किन केदारनाथलाई किनभने हरेक अब कसरी बनाउने कसरी राम्रो गर्ने त्यो किनभने चाहियो हामीलाई, किन सबैले जाने हो त्यहाँ, किन पूर्व पश्चिम उत्तर दक्षिणका मान्छे सबै पुग्नुपर्ने हो त्यहाँ। अब हरेक मान्छेका मन त्यहाँ अझ मान्छेका हो बाटो पर्नु पर्यो।
विशेष गरी बाटो बन्नु पर्यो फेरि होइन, एकदम यहाँलाई।
हजुर
क्या गरिदिनु गाउँले बल्दा त तल दैलेख
ओहो
हो
ए मुढा डौठी पहिरिकन जानु छ कहिलेख।
ओहो, हो यस्तो त्यहाँको स्थानीय गीत है।
हो
ल
हो यस्तो
त्यही हो, ए त्यही त
एउटा अर्को गाइदिनुहोस् त
हो त्यस्तो
हो त, अरू क्या हो त।
यसरी।
हो अर्को भनेर
ल अथवा त्यही फेरि भनिदिनुहोस् त, फेरि भनिदिनुहोस् त दर्शकहरूलाई।
हो
ओ रेल चल्दा बिजुली बल्दा त तल दैलेख मुढा डौठी पहिरिकन जानु छ कहिलेख।
ओहो, मुला डौठी भनेको, मुला डौठी भनेको
त्यसलाई मुढा डौठी भनेको कस्तो भयो भनेपछि आज उही बेला रेल चल्दा के गरेर रेल चलेको सकेपछि गएर ए के गर्ने के गर्ने भन्यो अरे क्या कोही चाहिँले, ए त मुढा डौठी होला ओट भन्यो अरे, ए डौठी उही कहाँ जाने है, अब लेख जानु पर्यो,
हजुर हजुर, एकदम
लेको पनि जानु पर्यो, तल रेल आइगयो।
लेख पनि जानु पर्यो भनिकन तर म त रेल आइगयो।
धन्यवाद छ, धन्यवाद एकदमै।
हो त्यस्तै गरिकन हेर्नुहोस् है,
अब थोरै को बाटो कस्तो छ, कर्णालीको बाटो स्थिति थोरै बताइदिनु।
हेर्नुहोस् मुगुमा त गाह्रो त गाह्रो छ, अझै पनि हेर्नुहोस् अब भारी बोक्यो बाटो त पुगिनु त पुगेको छ।
बाटो त पुगेको छ।
हेर्नुहोस् जस्तो पहिला हामी अब कुन कालमा एकजना दिन्थ्यो हेर्नुहोस् बाटो डोरेटो काटेको थियौँ नि, हो त्यस्तो त काट्नु त काटेको छ।
त्यस्तै छ। हजुर,
अझ 30 किलोको भारी बोक्नु छुट्या छैन हेर्नुहोस् गाउँ गाउँमा हेर्नुहोस्।
छैन गाउँ गाउँमा।
हो 30 किलो भारी बोक्नु छुट्या छैन। अब त्यस्तै छ। अब नेताभरि हेर्नुहोस् नेता गतिला निप्जाँदैनन्, ननिप्जे सबै के गर्ने, एक त पठाउने छ हामीले, खाली त गर्नु नै।
हो
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो विकासको बाटोको लागि?
विकासको लागि त बुवाल गरेको गरे हिँडेको हिँडेको छु हेर्नुहोस्। ए सुर्खेत हुन्ने जुत्ता फाटेका, काठमाडौँ आउँदै बेर पनि जुत्ता फाटेका,
हो
उनीहरूले पनि अब हेरिदिनु पर्यो होइन?
उनीहरूले पनि अब गर्दैछु हेर्नुहोस्। अब के भन्न लाग्यो भने उही बेला आउँदो रहेछ हेर्नुहोस्, यस्ता हुँदछन् नेता। उही बेला के गरेर त्यो पैसा छुट्या आउँदो रहेछ यिनीहरू, यति त्यो काम चलाउनु भनिकन कति करोड कति करोड छुट्या आउँदो रहेछ यिनीको। संसद कोष भन्दो रहेछन् हेर्नुहोस्। अहिले संसदको छुट्या नै हामी कहाँबाट दिउँ भन्न लाग्यो हेर्नुहोस्। संसद कोषकै भर गर्दैछ मैले भने, संसद कोष भर गर्छौ, ढुकुरी के छ, ढुकुरी खाली भइगयो भने मैले, ढुकुरी खाली भइगयो, ढुकुरी त होला त,
हो हो हो
हजुर
सरकार बनाउनु त ढुकुरी होला भन्नेले गर्दै गरिकन हेर्नुहोस् अहिले त्यत्तिकै छ।
हो
सुर्खेत त आयो जुत्ता फाटेको, काठमाडौँ गयो कोट फाटेको,
हजुर
माथि बिच आउने टोपी फाट्छ,
हुँदै हुँदै बसी भित्र लुगा पनि फाटी जानेछन्, यी काम पिराउने नै जिन्दगी फाटी जानेछ।
हजुर, जिन्दगी पनि फाटिजानेछ, यहाँको बाटो चाहिँ
मैले म कता बोल्दै पनि मेरो कुरो पनि मेरो डाको पनि फुकी जानेछ, सरकारले दिने नै।
यति दाँत बस यति दाँत पनि गइसके।
हेर्नुहोस् त्यही चाहिँ बोल्दै बोल्दै दाँत पनि बाई गया।
हो
अब चाहिँ ध्यान दिनु होला
सबै सरकारले।
अब सरकारले ध्यान दिनु पर्यो।
बस, नत्र ढुङ्गामुढा गर्नु पर्यो।
हेर्नुहोस् हेर्नुहोस् म अब अक्षर पढे नै, दिमाग त
हो, विचार विद्या
प्रचण्डभन्दा प्रचण्ड दिए, अब त्यो केबी दिए, शेरबहादुर दिए, त्यो बढी दिमाग छ मेरो।
हो, बस बस।
हेर्नुहोस्, पढाइ मेरो नै हो। हुनाले अब के गर्ने, अब केबी पनि अब त्यो सरकार जानलाई ओ ढालु कि फुलो ढालु ऊ गर्न आँट्यो। प्रचण्डमा भाइयालाई होइ त सर अटाल्नु नआँट्यो, अटाल्नु नआँट्यो, काम गर्दैनन्।
हो,
सुर्के जाँदा जुत्ता फाट्यो, काठमाडौँ जाँदै कोट फाट्यो।
एकमुष्ट हाम्रो दुवैजनालाई विशेष गरी मुगु जुम्ला कर्णालीमै पर्छ। हाम्रो कर्णालीलाई बाटोघाटो, त्यहाँको पर्यटक स्थल, सबै जडीबुटी जनावर सबैको बारेमा के गरिदिए जस्तो लाग्छ? केही भन्न छुटेको छ भने भन्नुहोस्।
बाटोघाटो अब त्यही छ। बाटोघाटो अब किनभने चाहियो, बाटोघाटो प्रथम बाटोघाटो चाहियो। त्यसपछि तपाईँलाई हामीलाई त्यो किनभने पर्यटक स्थलको ठाउँलाई किनभने कुनै केदारनाथ भयो, चन्द्रनाथ भयो, तपाईँले माथि सिजा भयो, गढी भयो, त्यहाँ तपाईँलाई पाण्डे गुफामा तपाईँलाई त्यहाँ विकास चाहियो, राम्रो चाहियो। त्यो सबै पर्यटकहरू हेर्न जान्छन्, टाढा टाढाबाट आउँछन् मान्छे। अब त्यति राम्रो छैन। अब बुढाबुढी जान्छन् यहाँबाट, हरेक जान्छन् मान्छे त्यहाँ जान्छन्, किन बाटो छैन। अब यहाँबाट हेर्ने मात्रै भए त्यहाँ पुग्ने भए हामी ऐतिका पनि त जाँदैनौँ, ओल्लाका पल्लाका, बाटो नै गाडी नै, अनि किन जाउँ त्यो काम पऱ्यो जाउने भन्ने त्यो ऐतिका नै हेर नै हो। त्यस कारणले बाटो त सबभन्दा विकास चाहियो।
नजिकै जानु भने एक दिन लाग्ने।
एक दिन लाग्ने, दुई दिन लाग्ने भयो हेर्नुहोस्, त्यस कारणले गाह्रो भयो हेर्नुहोस्। त्यस कारणले अब विकास चाहियो, सरकार निकायले सबैले गर्नु पऱ्यो, जिल्लाले पनि पुरा त्यहाँ विकास निर्माण गर्नु पऱ्यो गाउँ गाउँमा।
र यो मिडियाप्रति अब जाँदा जाँदै यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
मिडियाप्रति साथीहरूलाई धेरै धन्यवाद छ, किनभने हाम्रो किन अब यो सबै हेर्ने महानुभावहरूले किनभने लाइक गरिदिनु होला, सरकार गरिदिनु होला, माया गरिदिनु होला कर्णालीको बारेमा।
कर्णालीको आएर होइन,
किनभने चाहिँ हेर्नुहोस् सबैले सबैको आँखा ध्यान जाओस्, सबै साथीहरूले पनि घुम्ने डुल्ने सबैले बुझ्नुहोस्।
यस्तै अरू अरू पत्रकार पनि आएर त्यहाँको कुराहरू बाहिर निकाल्नु पऱ्यो होइन।
बस अरू अरू पत्रकारहरू पनि भेटाएर पनि बाहिर निकालेर त्यहाँ हामीले विकास चाहियो, निकास चाहियो।
हो,
यो दुःख भयो धेरै हेर्नुहोस्, हामी हिँड्दा हिँड्दै आमाने पैतला काना परे हेर्नुहोस् कति दुःख भयो।
सब चाहियो।
तिमीले राया छौ, तिमी माथि उड्ने मात्रै काम नगर तल, किनभने गाह्रो भयो, दुःख पायो जनताले। त्यस कारणले हेर्नुहोस् यति भन्दै अब किन ल
ल हुन्छ, जाँदा जाँदै यहाँहरूलाई
बग बग एक म भन्नु
अँ
ल अझ केही छुटेको छ भने ल भन्नुहोस् अब।
हो
एकले ढुस्के लागेर भन्ने गरे क्या हो, अब तिमी गएको पनि त गएको पनि पछि अब त्यो दुई
हो
ल ल
दिनको भन्नै पऱ्यो त होइन।
हो अँ चुट्किला भने
हेर्नुहोस्, अब के भन्ने गरे क्या हो, अब दलिन अब थरी लाग्यो।
ल
हो हो
हेर्नुहोस्, अब के भन्ने गरे उनीहरूले क्या हो, अब लागला मसीका महिना दलितको उल्लादो भन्यो अरे, अब डुम भन्नु नै। हेर्नुहोस्, दलितको मन उल्लादो भन्ने बेला उनीहरूले भन्यो अरे आठ घन्टाको ठाकुर नालो ठाडो सोचिया भन्यो अरे, गले देख्दा त्यो ठाकुर जोतिया भन्यो अरे। हो, यही चाहिँ नेता भाइका,
हो त्यो
हो
हेर्नुहोस्, यही चाहिँ नेता भाइका होइन।
फेरि भन्नुहोस् ल यो टुक्का।
लागेर मुस्किलको महिना डुमको मन उल्लादो भन्यो अरे। हेर्नुहोस्, हो भन्ने बेला उयो त चुम्कीको आठ घन्टाको ठाकुर नालो ठाडो छोटिया भन्यो अरे, गले देख्दा हो त्यो ठाकुर जोतिया भन्यो अरे।
एकदम
उनी पनि ठाकुर पनि जोत्दैछन् यी, अब तर मेल लाग्दा हो।
बस हो
यही चाहिँ नेता भइगा। हेर्नुहोस्, अब भइसक्यो, जति बोले पनि हाम्रो डाकोमा त हुनेछ, यी माथि पिराउने नै, कम गर्ने नै, के गर्ने हो।
ल यहाँलाई धन्यवाद छ। रद्द भन्नुपर्छ अब केही छुटेको छ भने अझै भन्नुहोस्, नत्र अब
अब जति अब छुट्नु क्या, छुट्यो, अब यति त छुट्नु,
ल धन्यवाद।
फेरि भेटौँला।
फेरि भेटौँला।
आदरणीय दर्शकहरू, आज म कर्णाली प्रदेशका मुगु र जुम्ला, हुम्ला जुम्ला, मुगु डोल्पा जस्ता जुन जडीबुटी र त्यहाँका पशुपक्षी जनावरदेखि लिएर त्यहाँको स्थानीय स्रोत साधन प्रचुर मात्रामा छ, जुन हाम्रा मूल्यवान जडीबुटीहरू रहेका छन्, त्यसको बारेमा रिपोर्टिङ गर्न गइरहेको छु। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला। ल आउनुहोस् स्थानीय बासिन्दासँगको कुराकानी सुनौँ जस्ताको तस्तै।
ल, आज हाम्रो कर्णालीका पाहुना हुनुहुन्छ दुईजना, यहाँलाई जोग्दै भन्नुपर्छ दुवैजनालाई है त।
हजुर जद्यो आइयो जद्यो। हजुर जद्यो।
अब तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम चाहिँ लङ्कबहादुर बुढा, जुम्ला सिंजा काँडागाउँ।
अब लालचन्द बुढा,
हजुर, दुइटै बुढा
लालचन्द बुढा शुभ नाम मेरो त्यही त हो।
एकदम। ल, यहाँलाई धन्यवाद छ भन्नुपर्छ पुनः पनि। अब हामी विषयवस्तुतर्फ लगाउँ। अब विशेष गरी कर्णालीमा पर्यटकीय स्थलको देखि लिएर हरेक त्यहाँको सांस्कृतिक हरेक प्रचुर मात्रामा छ, अझै पनि ओझेलमा परेको छ होइन। अब हामी सुरुमा विशेष गरी त्यहाँको सर्वसाधारण भनेको एकदमै खाने अहिलेको चलेको हाम्रो कर्णालीलाई माथि उकास्न र आर्थिक हिसाबमा पनि सम्पन्न बनाउन सक्ने जडीबुटी रहेको छ। त्यहाँ कस्ता कस्ता प्रकारका जडीबुटी पाइन्छन् यसो सर भनिदिनुहोस्।
हजुर त्यो जडीबुटी सबै पाइन्छन् हेर्नुहोस्। अब ढोटेलादेखि लिएर हेर्नुहोस्, एचा गुम्बा भयो, शिलाजी भयो, निर्मर्सी, कालसिमरी हरेक छन् हेर्नुहोस् त्यहाँ जडीबुटी। अब तपाईँको रगसिलो भन्छन्, अब त्यो बाल बढाउने, अब आजकल त्यो रगसिलो भन्दा ने चाहिँ मारङ्गी भन्छन्। हो त्यस्ता त्यस्ता जडीबुटीहरू धेरै छन्। हेर्नु त्यो जडीबुटीको लागि अब किन सबै निकाय सरकारले पनि किनभने पहल गरिदिनु पऱ्यो यहाँ मान्छेलाई, किनभने सबै जनताहरूले जसरी हुन्छ खाने पिने बाइनो मेसो गर्नु पऱ्यो। हेर्नुहोस् हामी त्यही भएर अब किनभने आज हामी पत्रकार साथीलाई पनि भेटाएका छौँ, किनभने चाहिँ
ए शिलाजीत, चिराइतो लगायतका यार्से गुम्बासम्मका सबै जडीबुटीहरू पाइन्छन्।
हजुर चिराइतो, हजुर
घुर्ती च्याउहरू,
घुर्ती च्याउ भयो, रातो च्याउ, खरु च्याउ, हेर्नुहोस्
ती जडीबुटीहरू अहिले जम्मै खेर गएका छन् होइन।
त्यसै। हजुर
अब त्यो
जुड्याउ
हो।
जडीबुटीहरूलाई गर्न अब बेच्नको लागि अथवा त्यहाँ कम्पनी खोल्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई, स्थानीय सरकारदेखि राष्ट्र सरकारलाई?
अब यी स्थानीय सरकारदेखि लिएर तपाईँलाई सबै राष्ट्रले किनभने त्यो हामीलाई एउटा ऊ चाहियो, हामी प्रमाण चाहियो, त्यसको जडीबुटीको प्रमाण चाहियो। हेर्नुहोस् सबै प्रमाण चाहियो, सबभन्दा प्रमाण।
एक नम्बर। अनि अर्को अब त्यहाँ कम्पनी पनि त खोल्नुपर्ने होला जडीबुटी।
कम्पनी खोल्नु पऱ्यो, कम्पनीबाट त्यो प्रमाण चाहियो। हामीले जहाँ पनि बेच्न पाउनु पऱ्यो। सबै सरकारले किन पुलिसले यताउता दायाँ बायाँ रोक्नु भएन, भएको जडीबुटीलाई रोक्ने दुनियाँ गर्ने, अब जनताले के के खाएर हिँड्ने, जनतालाई यहाँ पीडाको पीडा गर्ने, दुःख दिने त्यो चाहियो न हामीलाई। किन अब कम्पनी चाहियो अनि शासन चाहियो, किन वडाको निकायदेखि लिएर किनभने गाउँपालिकादेखि लिएर जिल्ला हाम्रा नेताहरू सबै लागेर कसरी हुन्छ त्यो सबैले किनभने सबै व्यापारी साथीहरूले पनि सबले पहल गरिदिनु होला। हेर्नुहोस् मैले भनेको छु सब।
अब एकजना जुम्लाका एकजना मुगुका हुनुहुन्छ। विशेष गरी कर्णाली भनेको मुगु, जुम्ला, हुम्ला, डोल्पा जडीबुटीको खानी नै हो। तपाईँको मुगुमा कस्ता कस्ता प्रकारका जडीबुटी छन्?
सब पाइँदैछ हाम्रो त।
कस्ता प्रकारका?
अब तपाईँको लिएर तल चाहिँ अब गहुँ च्याउ भन्छौँ हेर्नुहोस्, रातो च्याउ भन्छौँ हेर्नुहोस्।
रातो च्याउले के गर्छ काम? के काम गर्छ?
रातो च्याउले तपाईँको रगतमासी लागेको लागि सन्चो गर्छ भन्ने त्यस्तो गरी उ गर्छन् हेर्नुहोस्।
क्यान्सर सम्बन्धी ठिक गर्छ।
हो क्यान्सर सम्बन्धी हो त्यो गहुँ च्याउ भन्छौँ हेर्नुहोस्।
हजुर, अरू त्यहाँ जनावर पनि रहेका छन्।
जनावर पनि छन् हेर्नुहोस्।
विशेष गरी मुगुमा त कस्ता कस्ता प्रकारका जनावर छन् ल भनिदिनुहोस् त।
अब हाम्रो जनावर भन्दा अब घोड्दै लिएर झारलदै लिएर थार्दै लिएर अब कस्तुरीदै
हजुर, कस्तुरी, रेड पान्डा,
रेड पान्डादै लिएर हो। ताइले माथि त अब हुँदै हुँदैन।
के छ कस्तो छ? अनि त्यहाँ अब हरेक प्रकारका जनावरहरू छन्।
अब बाघ पाइरहेछन् हेर्नुहोस्, बाघ हेर्नुहोस्, भालु, स्याल हेर्नुहोस् तपाईँको।
हो ढुकुरे
अब तपाईँको झारल, नावर हो त्यस्तो छन् हेर्नुहोस् तपाईँको।
अब यी जनावरहरूको व्यवस्थापन कस्तो छ त्यतातिर?
नावर पनि अब एउटा छ हेर्नुहोस्। अब कहीँ केही को को दिने चिया जङ्गल छ, कहीँ धारा छिन्नु हुँदो, कहीँ बुढो भिडो उक्लानु हुँदो, त्यस्तै त हो हेर्नुहोस्।
को कति
ए त्यो नै जस्तै अब त्यहाँ राष्ट्रिय निकुञ्ज अथवा सुरक्षाकर्मी के छ कस्तो देखिन्छ?
नै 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 हाम्रो ठाउँमा त अब त्यो धारा निस्किने जो त्यो धारै मात्रै हो हेर्नुहोस्, धारै मात्रै हो हेर्नुहोस्, अरू फेरि छ हेर्नुहोस्।
त्यो रारा मात्रै, अरू फेरि
कहीँ भेटाइदिने त्यो बुन गाँठ भन्दैछौँ हामी, त्यहाँ गाँठ हुन् कि साठ हुन् कि कहिले भेटाए पछाडि चप्काउन्न र केही लिँदैनन्। तिनीहरूको चाहियो अनि हरियो लोटै हेर्नुहोस्।
यो
अहिले लोट फाट्टै दियो भने अब त्यो पुरा भयो नि, अब सिद्धियो।
जनावरहरूलाई, यस्ता प्रकारका दुर्लभ जनावरहरूलाई, पशुपक्षीहरूलाई अब हामीले संरक्षणको लागि के गर्न अनुरोध गर्नुहुन्छ सरकारलाई?
के गरिदिए भन्ने जस्तो लाग्छ?
अब सरकारलाई के भन्ने, अब नमारिदिने, सुरक्षा गर्नु पर्यो। हेर्नुहोस्,
पार्नु पऱ्यो, बिचमा राख्नु पऱ्यो वरिपरि।
बिचमा राख्नु पर्यो, बिचमा वरिपरि सुरक्षाकर्मी राख्नु पर्यो, यताउति गर्नु पर्यो, हो त्यो गर्नु पर्यो।
सुरक्षाकर्मी अथवा आर्मी खटाउनु पर्यो होइन, तिनीहरूले निकुञ्जको व्यवस्था गर्नु।
हेर्नुहोस्, त्यस्तो गरेपछि बापा सुरक्षा हुने भयो त।
हजुर, विश्व बजारमा त अहिले कस्तुरीको रेड पान्डाको मूल्य कस्तो होइन, एकदमै महँगो, करोडौँ अरबौँ छ नि त विदेशमा एकदम।
हो, रेड पान्डाको छ हेर्नुहोस् अहिले, हो अरबै करोड छ हेर्नुहोस्। हो, त्यस्तै गर्नु पर्यो।
ल अब हामी एउटा बिचमा मनोरञ्जनको लागि छोटो गीत गाउनु पर्यो, सानो टुक्का, अब दर्शकहरूलाई मनोरञ्जन दिनु पर्यो।
देखाएर देखाएर गएर गा
ल सुरु गर्नुहोस्।
हे बिस्तारै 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 भेट गर्न आउने छु मैले, बिस्तारै बिस्तारै।
बिस्तारै
हे बिस्तारै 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 आउने छु भेट गर्न मैले, बिस्तारै बिस्तारै।
बिस्तारै
हे साह्रै झल्को माया, साह्रै झल्को माया आइसक्यो मकन जन्मेका ठाउँको आनन्द जल जलको।
ल एकदम यहाँलाई धन्यवाद छ। यहाँको स्थानीय भाषामा एकदम मनोरञ्जन दिनुभयो, जुन हाम्रो कर्णालीको एकदमै त्यहाँको संस्कृति हो।
हो।
आदरणीय दर्शक मित्र, तपाईँले भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जुम्लामा विशेष गरी त्यहाँको केदारनाथ पनि छ, अनि चन्द्रनाथ छ, हरेक छ जुम्लामा त पाण्डव गुफाहरू धेरै छ पर्यटकीय स्थल। त्यहाँको बारेमा के कस्तो छ व्यवस्था, थोरै केदारनाथको बारेमा।
बोल
केदारनाथको बारेमा अब केही बनाएका छन् कि अब अलिकति बनाउनु पऱ्यो होइन। अब केही बनाउने सबैले, किनभने अब निकायहरूले, किनभने चाहिँ गाउँपालिका अध्यक्ष सबै यताउति लागेर सबै जिल्लादेखि अझै पनि किनभने त्यहाँ सबै बस्ने अझ धाराहरू धेरै थप्नु पऱ्यो। धारा केही छैन, अझ केही राम्रो छ, अझ केही राम्रो बनाउनु पऱ्यो। हेर्नु सबै के त्यहाँ मठ मन्दिरहरू राख्नु पऱ्यो सबै, किनभने त्यहाँ अब केदारनाथलाई किनभने चाहियो, त्यहाँ घेरबन्दी चाहियो सबैले, किनभने विकास हुनु पऱ्यो त्यहाँ। पछि पन्छी कुनै बाख्रा गोरुहरू गाईहरू त्यहाँ बस।
ल केदारनाथमा विशेष गरी त्यहाँ कस्तो के शक्ति हो, किन पूजा गरिन्छ केदारनाथमा?
केदारमा के शक्ति के छ भने चाहिँ त्यहाँ पहिला केदार गाई थिइन् अरे।
हजुर,
केदार गाईले अब त्यहाँ चाहिँ अब सबैले मान्थे यताउति, त्यहाँ केदार गाईको चढ्ने बस्ने त्यो चौड। त्यो मान्छे त्यति बेला मतलब गरेनन्, के हुन् के हुन् भन्ने कुरा गरे। अब पछि कति बेला कुन समयमा अब त्यहाँ भल पहिरो आयो, अब त्यहाँ भल पहिरो आएर त्यसपछि त्यो कुण्डल पनि बन्यो। त्यो उतातिर गाईले पनि माथि त्यो एउटा ठुलो दार छ, त्यो दारलाई पनि रोकिन्। त्यहाँबाट त्यहाँ मान्छेले पनि हजुर दाइ हातले रोकेपछि हो तीर्थस्थल भयो, त्यस प्रसिद्ध भयो।
पहिलो डाँडा आएर डाँडमै रोकिन्छ, त्यसरी एकदम तीर्थस्थलको रूपमा परिचित भयो
त्यसमा त पछि मान्छेले अलिअलि बुझे, त्यहाँ अब थाहा पाए। थाहा पाइसकेपछि अब आजकल त हेर्नुहोस् अब राम्रो गरेका छन्, धारा पनि बनाएका छन्, बस्ने खाने यताउति बस्ने व्यवस्था पनि राम्रै छ।
एकदम।
हेर्नुहोस् सबै ठिक छ। अझै पनि किनभने
अझ यसलाई विकास गर्नको लागि तपाईँको स्थानीय निकायदेखि लिएर तपाईँ त अहिले कर्णालीकै हुनुहुन्छ ज्ञानेन्द्र साई, उहाँहरूलाई के राख्न चाहनुहुन्छ, के गरिदिए जस्तो लाग्छ?
अब हाम्रा ज्ञानेन्द्र साई माननीयजीलाई अब किनभने जसले हुन्छ त्यो सबभन्दा पहिला त्यहाँ बाटोको समस्या छ, बाटोलाई पुर्याउनु पऱ्यो। बाटो पुर्याइसकेपछि बल्ल त्यसपछि किन केदारनाथलाई किनभने हरेक अब कसरी बनाउने कसरी राम्रो गर्ने त्यो किनभने चाहियो हामीलाई, किन सबैले जाने हो त्यहाँ, किन पूर्व पश्चिम उत्तर दक्षिणका मान्छे सबै पुग्नुपर्ने हो त्यहाँ। अब हरेक मान्छेका मन त्यहाँ अझ मान्छेका हो बाटो पर्नु पऱ्यो।
विशेष गरी बाटो बन्नु पर्यो फेरि होइन, एकदम यहाँलाई।
हजुर
क्या गाउने बल्दा त तल दैलेख,
ओहो
हो हो
ए मुढा डौठी पहिरिकन जानु छ कहिलेख।
ओहो हो, यस्तो त्यहाँको स्थानीय गीत है।
हो
ल
हो यस्तो हो,
त्यही हो, ए त्यही त
एउटा अर्को गाइदिनुहोस् त त्यसरी।
हो त्यस्तो भन्नु हो, अर्को
हो, त्यो अरू क्या हुनु।
ल अथवा त्यही फेरि भनिदिनुहोस् त, फेरि भनिदिनुहोस् त दर्शकहरूलाई।
भन्नु हो।
ओ रेल चल्दा बिजुली बल्दा त तल दैलेख, मुढा डौठी पहिरिकन जानु छ कहिलेख।
ओहो, मुना डौठी भनेको, मुना डौठी भनेको
त्यसलाई मुढा डौठी भनेको कस्तो भयो भनेपछि आज उही बेला रेल चल्दा के गरेर रेल चलेसकेपछि गएर ए के के गर्ने के गर्ने भन्यो अरे क्या पैसाले, ए त मुढा डौठी होला ओट भन्यो अरे।
हजुर एकदम
ए डौठी पनि कहाँ जाने है, अब लेखा जानु पर्यो, लेखा पनि जानु पर्यो भोलिकन
लेको पनि जानु पऱ्यो, तल रेल आइगयो।
एकदम धन्यवाद छ, धन्यवाद एकदमै।
तर म त रेल आइगयो। हो त्यस्तै गरिकन हेर्नुहोस् है,
अब थोरै को बाटो कस्तो छ, त्यहाँको बाटो स्थिति थोरै बताइदिनु।
हेर्नुहोस्। मुगुमा त गाह्रो त गाह्रो छ। अझै पनि हेर्नुहोस्, अब भारी बोक्यो बाटो त पुगिनु त पुगेको छ हेर्नुहोस्।
बाटो त पुगेको छ।
जस्तो पहिला हामी अब पञ्चायती कालमा एकजना दिन्थ्यो हेर्नुहोस्, बाटो डोरेटो काटेको थियौँ नि, हो त्यस्तो त काट्नु त काटेको छ।
त्यस्तै छ। हजुर,
अझ 30 किलोको भारी बोक्नु छुट्या छैन हेर्नुहोस्, गाउँ गाउँमा हेर्नुहोस्।
छैन गाउँ गाउँमा।
हो 30 किलो भारी बोक्नु छुट्या छैन। अब त्यस्तै छ। अब नेताभरि हेर्नुहोस्, नेता गतिला निप्जाँदैनन्, ननिप्जे सबै के गर्ने, एक त पठाउने छ हामीले, खाली त गर्नु नै।
हो
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो विकासको बाटोको लागि?
विकासको लागि त बुवाल गरेको गरे हिँडेको हिँडेको छु हेर्नुहोस्। ए सुर्खेत हुन्ने जुत्ता फाटेका, काठमाडौँ आउँदै बेर पनि जुत्ता फाटेका।
हो
उनीहरूले पनि अब हेरिदिनु पर्यो होइन?
उनीहरूले पनि अब गर्दैछु हेर्नुहोस्। अब के भन्न लाग्यो भने उही बेला आउँदो रहेछ हेर्नुहोस्, यस्ता हुँदछन् नेता। उही बेला के गरेर त्यो पैसा छुट्या आउँदो रहेछ यिनीहरू, यति त्यो काम चलाउनु भनिकन कति करोड कति करोड छुट्या आउँदो रहेछ यिनीको। संसद कोष भन्दो रहेछन् हेर्नुहोस्। अहिले संसदको छुट्या नै हामी कहाँबाट दिउँ भन्न लाग्यो हेर्नुहोस्। संसद कोषकै भर गर्दैछ मैले भने, संसद कोष भर गर्छौ, ढुकुरी के छ, ढुकुरी खाली भइगयो भने मैले, ढुकुरी खाली भइगयो, ढुकुरी त होला त,
हो हो हो
हजुर
सरकार बनाउनु त ढुकुरी होला भन्नेले गर्दै गरिकन हेर्नुहोस् अहिले त्यत्तिकै छ।
हो।
सुर्खेत त आयो, जुत्ता फाटेको, काठमाडौँ गयो कोट फाटेको,
हजुर
माथि बिच जाउने टोपी फाट्छ,
हुँदै हुँदै पछि भित्र लुगा पनि फाटी जानेछन्, यी काम पिराउने नै जिन्दगी फाटी जानेछ।
हजुर, जिन्दगी पनि फाटिजानेछ। यहाँको बाटो चाहिँ
मैले म कहाँ बोल्दै पनि मेरो कुरो पनि मेरो डाको पनि फुकी जानेछ, सरकारले दिने नै हेर्नुहोस्।
यति दाँत यति दाँत पनि गइसके।
त्यही चाहिँ बोल्दै बोल्दै दाँत पनि बाई गया।
हो
अब चाहिँ ध्यान दिनु होला,
सबै सरकारले
अब सरकारले ध्यान दिनु पर्यो हेर्नुहोस्।
बस, नत्र ढुङ्गामुढा गर्नु नपर्छ।
हेर्नुहोस्, म अब अक्षर पढे नै, दिमाग त
हो विचार बिर्या
प्रचण्डभन्दा प्रचण्ड दिए, अब चाहिँ केबी दिए, शेरबहादुर दिए, त्यो बढी दिमाग छ मेरो हेर्नुहोस्।
हो। बस बस।
पढाइ मेरो नै हो। हुनाले अब के गर्ने, अब केबी पनि अब त्यो सरकार जानलाई ओ ढालु कि पुरो ढालु ऊ गर्न आँट्यो, प्रचण्डमा भाइजालाई होइ त सर अटाल्नु आँट्यो, अटाल्नु आँट्यो, काम गर्दैनन्।
हो
सुर्खेत जाँदा जुत्ता फाटेको, काठमाडौँ जाँदा कोट फाट्यो।
एकमुष्ट हाम्रो दुवैजनालाई, विशेष गरी मुगु जुम्ला कर्णालीमै पर्छ, हाम्रो कर्णालीलाई बाटोघाटो, त्यहाँको पर्यटक स्थल, सबै जडीबुटी जनावर सबैको बारेमा के गरिदिए जस्तो लाग्छ? केही भन्न छुटेको छ भने भन्नुहोस्।
बाटोघाटो अब त्यही छ। बाटोघाटो अब किनभने चाहियो, बाटोघाटो प्रथम बाटोघाटो चाहियो। त्यसपछि तपाईँलाई हामीलाई त्यो किनभने पर्यटन स्थलको ठाउँलाई किनभने कुनै केदारनाथ भयो, चन्द्रनाथ भयो, तपाईँले माथि सिजा भयो, गढी भयो, त्यहाँ तपाईँलाई पाण्डे गुफामा तपाईँलाई त्यहाँ विकास चाहियो, राम्रो चाहियो। त्यो सबै पर्यटकहरू हेर्न जान्छन्, टाढा टाढाबाट आउँछन् मान्छे। अब त्यति राम्रो छैन। अब बुढाबुढी जान्छन् यहाँबाट, हरेक जान्छन् मान्छे त्यहाँ जान्छन्, किन बाटो छैन। अब यहाँबाट हेर्ने मात्रै भए त्यहाँ पुग्ने भए हामी ऐतिका पनि त जाँदैनौँ, ओल्लागाका पल्लागाका बाटो नै गाडी नै, अनि किन जाउँ त्यो काम पऱ्यो जाउने भन्ने त्यो ऐतिका नै हेर नै हो। त्यस कारणले बाटो त सबभन्दा विकास चाहियो।
नजिकै जानु भने एक दिन लाग्ने।
एक दिन लाग्ने, दुई दिन लाग्ने भयो हेर्नुहोस्। त्यस कारणले गाह्रो भयो हेर्नुहोस्। त्यस कारणले अब विकास चाहियो, सरकार निकायले सबैले गर्नु पऱ्यो, जिल्लाले पनि पुरा त्यहाँ विकास निर्माण गर्नु पऱ्यो गाउँ गाउँमा।
र यो मिडियाप्रति अब जाँदा जाँदै यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
मिडियाप्रति साथीहरूलाई धेरै धन्यवाद छ, किनभने हाम्रो किन अब यो सबै हेर्ने मानव बाबाहरूले किनभने लाइक गरिदिनु होला, सरकार गरिदिनु होला, माया गरिदिनु होला कर्णालीको बारेमा।
कर्णालीको आयो होइन,
किनभने चाहिँ हेर्नुहोस् सबैले सबैको आँखा ध्यान जाओस्, सबै साथीहरूले पनि घुम्ने डुल्ने सबैले बुझ्नुहोस्।
यस्तै अरू अरू पत्रकार पनि आएर त्यहाँको कुराहरू बाहिर निकाल्नु पऱ्यो होइन।
बस अरू अरू पत्रकारहरू पनि भेटाएर पनि बाहिर निकालेर त्यहाँ हामीले विकास चाहियो, निकास चाहियो।
हो
यो दुःख भयो धेरै हेर्नुहोस्, हामी हिँड्दा हिँड्दै आमाने पैतला काना परे हेर्नुहोस् कति दुःख भयो।
सब चाहियो।
तिमीले राया छौ, तिमी माथि उड्ने मात्रै काम नगर तल, किनभने गाह्रो भयो, दुःख पायो जनताले। त्यस कारणले हेर्नुहोस् यति भन्दै अब किन ल
ल हुन्छ, जाँदा जाँदै यहाँहरूलाई
बक एक म बुझ्नु
अँ
ल अझ केही छुटेको छ भने ल भन्नुहोस्
हो
एकले ढुस्के लागेर भन्ने गरे क्या हो, अब तिमी गएको पनि त गएको पनि पछि अब त्यो दुई
हो ल
ल ल ल
दिनको भन्नै पऱ्यो त होइन।
हो अँ चुट्किला भने
हेर्नुहोस् अब के बुझ्ने गरे क्या हो, अब दलिन अब थरी लाग्यो
ल
हो हो आऊ
हेर्नुहोस्। अब के बुझ्ने गरे उनीहरूले क्या हो, अब लागला मैसीका महिना दलितको उल्लादो भन्यो अरे। अब डुम भन्नु नै हेर्नुहोस्, दलितको मन उल्लादो भन्ने बेला उनीहरूले भन्यो अरे 8 घन्टाको ठाकुर नालो ठाडो सोचिया भन्यो अरे, गले देख्दा हजुर ठाकुर ज्योतिया भन्यो अरे। हो यही चाहिँ नेता भाइका, हेर्नुहोस् यही चाहिँ नेता भाइका होइन।
हो त्यो फेरि भन्नुहोस् ल यो टुक्का।
लागला मुस्किलका महिना डुमको मन उल्लादो भन्यो अरे, हेर्नुहोस्। हो भन्ने बेला उयो त चुम्कीको 8 घन्टाको ठाकुर नालो ठाडो छोटिया भन्यो अरे, गले देख्दा हजुर ठाकुर ज्योतिया भन्यो अरे।
एकदम
उनी पनि ठाकुर पनि जोत्दछन् यी, अब तर मेल लाग्दा हो यही चाहिँ नेता भइगा।
बस हो।
हेर्नुहोस् अब भइसक्यो, जति बोले पनि हाम्रो डाकोमा त हुनेछ, यी माथि पिराउने नाइ, कम गर्ने नाइ, क्या गर्ने हो।
ल यहाँलाई धन्यवाद छ। रद्द भन्नुपर्छ। अब केही छुटेको छ भने अझै भन्नुहोस्, नत्र अब
अब जति अब छुट्नु क्या छुट्यो, अब यति हो छुट्नु,
ल धन्यवाद।
फेरि भेटौँला।
फेरि भेटौँला।